जो तपाईको भावनालाई जानेर पनि तपाईलाई पीडा दिन्छ त्यो मान्छे तपाईको आफ्नो कहिले हुनै सक्दैन। जब कसैको मन नै अन्धो भयो भने उसको आँखा कुनै कामको रहँदैन। ईश्वरले पनि खै कस्तो सम्बन्ध बनाइदिन्छ, कहिलेकाहीँ कसरी कोसँग मिलाइदिन्छ, जसलाई हामी कहिले चिनेको पनि हुँदैनौँ त्यही मान्छेलाई हाम्रो जिउने कारण बनाइदिन्छ। असत्यको बाटोमा अत्यधिक चिप्लो हुन्छ, थाहा हुँदैन कुन समय कुन अनुभूतिको खुट्टा चिप्लिनेछ। थोरै चिन्ता, थोरै कदर, कहिलेकाहीँ हाल खबर, यही सानो सानो कुरोको हुन्छ ठुलै असर हाम्रो जिन्दगीमा। यदि कुनै मेसिन माया नाप्ने भए शानसँग आउँथे तिम्रो सामुन्ने सबै प्रमाणको साथ। माया केही भिन्न नै छ तिमीसँग, तिमी ख्यालमै मात्रै होइन आशिषमा पनि रहन्छौ। केही अलग नै भाग्य पाए मैले, तिमीसँगको दूरी मलाई मन परेको छैन र तिमीसँग नजिक हुने मेरो भाग्यमा नै छैन। कसैको राम्रोपनको यति पनि फाइदा नउठाउनुस् कि ऊ नराम्रो बन्नको लागि बाध्य होस्। याद राख्नुस्, खराब त्यही बन्छ जो राम्रो बनेर थाकेको हुन्छ। हरेक सानो परिवर्तन ठूलो सफलताको भाग हुन्छ। कोसिस गर्नुस् त्यस बत्ती जस्तो बन्नको लागि जुन आफू त बलिरहन्छ तर अरूलाई प्रकाश दिइरहन्छ। जित निश्चित भए त अर्जुन कोही पनि बन्न सक्छ, तर जब मृत्यु निश्चित भए त अभिमन्यु बन्नको लागि साहस चाहिन्छ। कसैले सही नै भनेको छ, आफूलाई केही चाहियो भने पहिले दिन सिक्नुपर्छ। प्रकृतिको नियम नै फिर्ता गर्नु हो। कति गुणा फिर्ता गर्नु त्यसको लागि पहिले दिनुपर्छ। तीनजना हरपल चिन्तित रहन्छ, मद्दत गर्ने, साँचो मन भएको र सफा दिल भएको। बाँकी चिप्लो कुरो गर्ने त हरेक ठाउँमा आफ्नो स्थान बनाएर फिट भएको हुन्छ। जिन्दगीमा कहिलेकाहीँ धेरै कुरो एकसाथ छरपष्ट हुन जान्छ, सम्बन्ध पनि, सपना पनि र केही आफ्नो पनि। समझदार मान्छेको दिमाग चल्छ र नसम्झिनेको मुख। समस्या आयो भने यो नसोच्नु कि अब को काम आउँछ, बरु यो सोच्नु कि अब को छोडेर जानेछ। ज्ञान एक यस्तो फूल हो जुन जति फक्रिन्छ त्यति नै सुगन्धित हुन्छ। जीवनमा परिणाम इच्छाबाट होइन कर्मबाट आउँछ। केही मान्छेलाई कहिले माफ गर्नु हुँदैन, चाहे सम्बन्ध टुटोस् या कोही साथ छोडेर जाओस्। आजभोलि मान्छे यदि गिरेको छ कि ऊ बस फाइदा उठाउन नै जानेको हुन्छ। तपाई जति साँचो भएर सम्बन्ध जोड्नुहुन्छ मान्छे त्यति नै धेरै तपाईको दिल दुखाउनेछ। आफूलाई टाढा राख्नुस् संसारको चालबाट। यहाँ कसैलाई केही फरक पर्दैन हाम्रो राम्रो या नराम्रो परिस्थितिबाट। मान्छेले हामीलाई नामले नै चिन्छ, तर याद त हाम्रो स्वभावबाट नै याद राख्छ। गलत मान्छे भन्दा बढी सजाय त आजको संसारमा साँचो मान्छेले पाउँछ। जिन्दगीमा गलत मान्छे आए कहिले अफसोस नगर्नुस्, किनकि गलत मान्छे नै तपाईलाई कुनै न कुनै सही ज्ञान दिएर जानेछ। सम्मान चाहे सबैको गर्नुस्, तर इज्जत त्यति नै दिनुस् जति अगाडिको मान्छे तपाईलाई दिन्छ। तिमी परिवर्तन भएकोमा कुनै दुःख छैन मलाई, म त बस आफ्नो भरोसामाथि लज्जित छु। कतिपटक तपाई कुनै चीजको अस्तित्व तबसम्म बुझ्न सक्नुहुन्न जबसम्म त्यो चीज तपाईको जिन्दगीबाट जाँदैन। दुःख दिमागको then हो, तपाई जति सोच्नुहुन्छ दुःख त्यति नै बढ्दै जान्छ। जब पैसा आउँछ भने इज्जत पनि आउँछ, तर याद राख्नुहोला त्यो इज्जत पैसाको हो, तपाईको होइन। मान्छेसँग जब धेरै पैसा हुन्छ तब मान्छे बहुरूपी हुन्छ। जुन डरले आत्मविश्वासको हानि हुन जान्छ त्यस डरको अन्त गर्नु धेरै नै आवश्यक हुन जान्छ। जो तपाईको भावनालाई जानेर पनि तपाईलाई पीडा दिन्छ त्यो मान्छे तपाईको आफ्नो कहिले हुनै सक्दैन।
जब कसैको मन नै अन्धो भयो भने उसको आँखा कुनै कामको रहँदैन। कहिलेकाहीँ ईश्वर जानेरै हामीलाई मुस्किल परिस्थितिमा ल्याएर छोडिदिन्छ, किनकि त्यस मान्छेको अनुहारमा लागेको पर्दा हामी देख्न सकौँ, जसमाथि हामी आँखा बन्द गरेर भरोसा गरेका हुन्छौँ। मान्छेले गर्छ खोजी सुन्दर अनुहारको, यदि सुन्दर दिल खोजेको भए कोहीले धोका पाउने थिएन। परिस्थिति सिकाइदिन्छ कुरो सुन्न र सहन गर्न, नभए हरेक मान्छे आफैमा बादशाह हुन्छ। यदि खराब समयमा नजिक आएर कसैले यो भन्छ कि चिन्ता नगर, म तिम्रो साथ छु, अनि शब्द नै औषधि बन्न जान्छ। केही नजिक आउनेछ, केही जानेछ। धेरै नै कम मान्छे यस्तो हुनेछ जो तपाईसँग निस्वार्थ सम्बन्ध जोडिनेछ। एक सम्बन्ध यस्तो पनि हुनुपर्छ जसलाई हामी आफ्नो हरेक दुःख र गुनासो भन्न सकोस्। यदि तपाई चाहनुहुन्छ कि कुनै स्त्री आफ्नो शरीर तपाईलाई छुन दियोस्, अनि यी दुई काम अवश्य गर्नुहोला। पहिलो काम, सम्बन्धमा पारदर्शिता। यदि तपाई कुनै रोमान्टिक या शारीरिक सम्बन्धको इच्छा राख्नुहुन्छ भने इमान्दारीसँग आफ्नो भावना राख्नुहोला। अगाडिको मान्छे यदि तयार भएन भने उसको निर्णयलाई मान्नुस् र उसको मर्यादा राख्नु अनिवार्य हुन्छ। दोस्रो काम, सम्पर्क र संवाद। यदि तपाई कसैको नजिक आउन चाहनुहुन्छ भने सबैभन्दा पहिले कुरोकानीबाट सुरु गर्नुस्। एक अर्कालाई जान्नुस्, सम्झिनुस् र विश्वास बनाउनु अति नै जरुरी हुन्छ। पुरुष स्त्रीसँग घन्टौं कुरो त्यस बेला गर्छ जब ऊ उसलाई दिलबाटै मन पराउँछ या उसँग केही चाहन्छ। जुन मान्छे तपाईको म्यासेजको फटाफट रिप्लाई दिन्छ त्यो मान्छे डिस्परेट होइन। जुन मान्छे तपाईको हरेक फोन कल रिसिभ गर्छ त्यो मान्छे डिस्परेट होइन। जब तपाईलाई उसको आवश्यकता हुन्छ तब त्यो हरपल तपाईको मद्दत गर्न हाजिर रहन्छ भने यसको मतलब यो होइन कि ऊ काम नलाग्ने या बेरोजगार हो। सायद त्यसले जानेको हुन्छ कि जब कसैलाई इग्नोर गरिन्छ अनि उसलाई कस्तो महसुस हुन्छ। सायद ऊ बुझेको हुन्छ कि एक्लो हुनु कस्तो हुन्छ। सायद जब उसलाई कसैको आवश्यकता थियो त्यस बेला उसको मद्दतको लागि कोही मान्छे थिएन। यदि कुनै मान्छे तपाईको जिन्दगीमा यस्तो मान्छे छ भने उसलाई फर ग्यारेन्टेड नलिनुस् र उसलाई आफ्नो जिन्दगीबाट जान नदिनुहोला। नभए पछि भन्नुहुनेछ कि मेरो जिन्दगीमा सबै नराम्रो मान्छे नै किन भेटिन्छ।